आज हामी शैक्षणिक पद्धति तथा मूल्याङ्कन इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसनको कक्षा 12 को हामी लामो उत्तरात्मक प्रश्नहरू, लङ एन्सर क्वेसन्स, 12 मार्क आउने खालको प्रश्नहरूको उत्तर आज हामी जान्नेछौँ। धेरै कमेन्ट आइरहेको थियो कि सर, इन्स्ट्रक्सन पेडागोजी एन्ड इभ्यालुएसनको चाहिँ लामो क्वेसन मात्रै सल्युसन गरेर ल्याइदिनु न भन्नुभएको थियो। आज तपाईँहरूको इच्छालाई चाहिँ मैले मध्यनजर गर्दै हरेक पाठबाट, पाठ 10वटा पाठ छन्, यो पार्ट 1 मा हामी यो भाग 1 हो, यो यसको भाग 2 पनि हाम्रो भोलि आउनेछ। लामो उत्तरहरू मात्रै समेटेर 12 मार्क आउने लामो उत्तर मात्रै समेटेर मैले 5वटा एकाइको यो भागमा ल्याएको छु। अर्को भागमा 5वटा एकाइ गरेर दुई भागको मैले ल्याएर आएको छु। यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा धेरै कुरा मैले बुझाउने प्रयास गरेको छु। तपाईहरुले यदि बुझ्नुभयो भने तपाईहरुको परीक्षामा यदि केही नै आउँदैन, 0 आउँछ भने पनि तपाईको 50% बढेर जाने सम्भावना हुन्छ, 60-70% सम्म बढेर जाने सम्भावना हुन्छ। किनभने लङ क्वेसन बुझ्नुभयो भने त्यही क्वेसन सर्टमा आयो भने पनि तपाईहरुले गर्न सक्नुहुन्छ, भेरी सर्टमा आयो भने पनि गर्न सक्नुहुन्छ। त्यसैले मैले तपाईहरुको इच्छा चाहना अनुसार लामो उत्तरात्मक प्रश्नहरू भाग 1, अब तपाईहरुलाई थाहा छ, तपाईहरुले यदि किताब हेर्नुभएको छ भने तपाईहरुको किताबमा युनिटहरूलाई अथवा एकाइहरूलाई 10वटा एकाइ छन्, पाँचवटा पाँचवटा गरी दुई भागमा विभाजन गरिएको छ। एउटा एकाइमा शैक्षणिक पद्धति अथवा इन्स्ट्रक्सनल पेडागोजी छ भने अर्को शैक्षणिक मूल्याङ्कन अथवा इन्स्ट्रक्सनल इभ्यालुएसन भन्ने दुईटा टपिक रहेका छन्। दुईटा टपिक अथवा दुईटा भागमा, एउटा भागमा 5वटा युनिट छ, अर्को भागमा 5वटा युनिट गरेर तपाईहरुको 10वटा भाग रहेको छ अथवा 10वटा युनिटहरू रहेका छन् एकाइहरू। त्यही 10वटा एकाइमध्ये 5वटा एकाइको लामो लामो प्रश्नहरू मैले ल्याएर आएको छु यो भिडियोमा। अर्को 5वटाको म भोलि ल्याउने छु ठ्याक्कै 10 बजे बिहान है। तपाईहरुले प्रतीक्षा गरेर बस्नुहोला। अहिलेको हाम्रो यो भिडियो सुरुवात गरौँ। लाइक कमेन्ट सबै गर्नुहोला, के कस्तो छन् कुराकानी कमेन्ट बक्स चाहिँ तपाईहरुको लागि खाली छ। ल सुरुवात गरौँ। पहिलो के जानकारी गराउन चाहे तपाईहरुलाई भने मैले 5वटा एकाइमा सबैमा इक्वल क्वेसनहरू राखेको छैन। कुनै इम्पोर्टेन्स अनुसार कुनैमा दुईटा मात्रै छन् क्वेसन, कुनैमा तिनटा छ, कुनैमा चारवटा छ, चारवटा भन्दा ज्यादा चाहिँ छैन। यसलाई मैले भरसक तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु। सुरुवात गरौँ है त। ल पहिलो एकाइ छ शैक्षणिक उद्देश्यहरू, शैक्षणिक पद्धति तथा मूल्याङ्कन, instructional objectives, instructional pedagogy and evaluation. यो हाम्रो पहिलो एकाइ हो। अब पहिलो एकाइको पहिलो प्रश्न, शैक्षणिक पद्धतिका आधारभूत पक्षहरू समीक्षा गर्नुहोस् अथवा review the fundamental aspects of instructional pedagogy. अब यसलाई म तपाईहरुलाई अलिकति बुझाउने पनि प्रयास गर्छु, उत्तर पनि यहाँ मुनि छँदैछ। अब यो चाहिँ 12 मार्कको सबै क्वेसनहरू 12 मार्कको है, अथवा यो चाहिँ लङ क्वेसनहरू है, त्यही भएर तपाईहरुले त्यो हिसाबले हेर्नुहोला। अब शैक्षणिक पद्धतिका आधारभूत पक्षहरूको समीक्षा गर्नुपर्नेछ। तपाईहरुलाई मैले भनेको छु अघिल्लो भिडियोहरूमा पनि, तपाईहरुले यदि हेर्नुभएको छ भने थाहा छ, हामीले जहिले पनि लङ भिडियो लङ क्वेसनको चाहिँ एन्सर गर्दा तीन भागमा गर्छौँ। सबभन्दा त्यसको पहिला फाउन्डेसन लेख्छौँ। फाउन्डेसन भन्नाले त्यसको चाहिँ ब्याकग्राउन्ड लेख्छौँ, त्यसको बारेमा थोरै चर्चा गर्छौँ, त्यस पछाडि बिचमा मेन एन्सर लेख्छौँ भने अन्तिममा कन्क्लुजन अथवा आफ्ना कुरासहित राख्नुपर्ने केही छ कि कन्क्लुजन समग्रमा भन्छौँ। सबभन्दा पहिला परिचय, शैक्षणिक पद्धति भनेको के हो त, यसको आधारभूत पक्षहरू भन्नाले के बुझिन्छ त? पहिला परिचय। शैक्षणिक पद्धति भन्नाले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन अपनाइने विधि, तरिका वा र रणनीतिहरूलाई जनाउँछ। पद्धति भनेको के रह त? तरिका अथवा विधि, तरिका, रणनीति जनाउँदो रह। यसलाई सफल बनाउन केही आधारभूत पक्षहरूको आवश्यक हुन्छ। अब मुख्य भाग अथवा दोस्रो भागमा चाहिँ यसको मुख्य के त पक्षहरू, शैक्षणिक पद्धतिका आधारभूत पक्षहरू के के हुन् त भन्दाखेरि पहिलो उद्देश्य। उद्देश्य बिना कुनै पनि शिक्षणको आधारभूत उद्देश्य हुन्छ।
अथवा स्पष्ट, मापनयोग्य र व्यवहारिक उद्देश्य निर्धारण गर्दा शिक्षण लक्ष्य उन्मुख हुन्छ, नत्र भए हुँदैन। पहिलो भाग के भयो त? उद्देश्य हुनु पर्यो। त्यस पछाडि विषयवस्तु हुनु पर्यो। अब उद्देश्य त छ नि यो गर्ने भन्ने, तर विषयवस्तु नै केही छैन भने त्यो के? जस्तै एउटा उदाहरण म दिन्छु। जस्तै उद्देश्य त छ नि मिठो मिठो खाने, तर विषयवस्तु अथवा कुखुरा घरमा भात चामल छैन भने कसरी पकाउने र कसरी खाने त? विषयवस्तु त चाहियो नि त। हो, त्यो भनेको विषयवस्तु। शिक्षण विधि, अब उद्देश्य पनि छ, विषयवस्तु पनि छ, तर पकाउने तरिका थाहा छैन भने त्यो काँचो मासु खानुहुन्छ त? हो, त्यही भएर पकाउने तरिका हुनु पर्यो भन्नाले विषयवस्तु हुनु पर्यो। त्यसै गरेर शिक्षण विधि, शिक्षण माफी चाहन्छु, शिक्षण विधि हुनु पर्यो। विषयवस्तु त मैले अघि भनिहालेँ। त्यस पछाडि अर्को शिक्षण सामग्री। अब शिक्षण सामग्री भनेको चाहिँ जस्तै शिक्षण सामग्रीमा अब चार्टहरू परे, चित्रहरू परे, अडियोहरू, भिडियोहरू जस्ता सामग्रीहरू परे, जसले चाहिँ त्यो विषयवस्तु पढाउनु चाहिँ अझै रोचकदार होस् के, रोचक होस् अझै पढाउन। अर्को छ विद्यार्थी सहभागिता। अब पढाउनु त पढाउने नि, रोचक बनाएरै पढाउने, विद्यार्थी नै सक्रिय भएनन्, हल्लस गरे, हेर्ने मन गरेनन् भने त भएन नि त। विद्यार्थी सहभागी हुनु पर्यो। त्यसै गरेर अर्कोमा मूल्याङ्कन। अब मैले सिकाएँ, सबै सिकाएँ, विद्यार्थीले सबै सिके भन्नु हुन्छ त? मूल्याङ्कन गर्नु पर्यो नि त, बा सिके कि बा सिकेनन्, कुन कुरा चाहिँ सिकेनन्, कुन चाहिँ कमी सिके, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर थाहा पाउने। र कक्षाको वातावरण पनि, क्लासरुम इन्भाइरोमेन्ट पनि एकदमै शान्त, सहयोगी र प्रेरणादायी हुनु पर्यो। कक्षा वातावरण चाहिँ हो हल्लापूर्ण छ अथवा चाहिँ कक्षाको वातावरणमा बाहिरबाट पुरै त्यो ड्रिल मेसिनको धर्र आवाज आइरहेको छ भने कक्षामा पठन पाठन हुन्छ त? हुँदैन नि त। त्यही भएर शान्त वातावरण हुनु पर्यो। शिक्षकको भूमिका, अब शिक्षक टिचरको के छ त रोल भन्दाखेरि मार्गदर्शकको रूपमा हुनु पर्यो, सहजीकरणको रूपमा हुनु पर्यो, विद्यार्थी अनुसारको आफ्नो शैली परिवर्तन गर्न सक्षम हुनु पर्यो के। विद्यार्थी चाहिँ 5 क्लासमा छ, शिक्षकले चाहिँ अब अहम ठानेको छ, म त 12 क्लासमा पनि पढाउँछु भन्ने सोचेको छ, अनि 12 क्लासमा जस्तै पढाएर हुन्छ त 5 क्लासलाई त? हुँदैन नि त। म 12 कक्षामा पढाउँछु, कोही कोही शिक्षक त्यस्तो हुनुहुन्छ, 12 कक्षामा पढाउँछु, तर ऊ 12 कक्षामा पढाउँछ ठिक छ, तर 5 कक्षाले त्यो बुझ्दैन नि त। 12 कक्षालाई जसरी पढाइन्छ त्यसरी पढायो भने त 5 कक्षालाई पढाउनेको तरिका भिन्न छ, 12लाई पढाउने भिन्न छ, हो त्यो बुझ्नु पर्यो है। त्यसो भए के भयो त भन्दाखेरि हाम्रो यो प्रश्न शैक्षणिक पद्धति अथवा विधिको आधारभूत पक्षहरू के के रहेछन् त भन्दाखेरि उद्देश्य रहेछ, विषयवस्तु रहेछ, शिक्षण विधि रहेछ, शिक्षण सामग्री रहेछ, विद्यार्थी सहभागिता, मूल्याङ्कन, कक्षाको वातावरण, अरू अरू पनि छन्, शिक्षकको भूमिका अरू अरू पनि छन्, तर यति 8वटा राख्दा हुन्छ। यसको बारेमा थोरै थोरै मैले यहाँबाट पढिनँ, तपाईँलाई बुझाइ मात्रै दिएँ है, तपाईँले रोकेर पढ्न सक्नुहुन्छ। अब अन्तिममा निष्कर्ष पनि निकाल्नु पर्यो, 2-3 लाइनमा निकाल्दा हुन्छ। उपरोक्त सबै पक्षहरू परस्पर सम्बन्धित छन्। यी पक्षहरूको सन्तुलित प्रयोगले मात्र प्रभावकारी र गुणस्तरीय शिक्षण सिकाइ सम्भव हुन्छ। थोरै कुरा राखियो। अब यसै युनिटको दोस्रो प्रश्न है, शैक्षणिक उद्देश्य, पद्धति र मूल्याङ्कन बीचको अन्तर्सम्बन्धलाई विश्लेषण गर्नुहोस्। Analyze the inter relationship of instructional objectives, pedagogy and evaluation. यसको इन्टर रिलेसनसिप के छ त, अन्तर सम्बन्ध। पहिला थोरै परिचय जान्नै पर्यो, अनि बिचमा त हो अन्तर सम्बन्ध जान्ने है। अब शैक्षणिक उद्देश्य, शिक्षण पद्धति र मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाका तीन प्रमुख आधार स्तम्भ हुन्। सिकाइको यिनीहरू तीन आधार स्तम्भ रहेछन्। यी तिनै पक्ष एकअर्कासँग घनिष्ठ रूपमा सम्बन्धित हुन्छन् र समन्वयमा सञ्चालन हुँदा मात्र प्रभावकारी शिक्षण सम्भव हुन्छ। मैले तपाईँहरूलाई मुनि जानुभन्दा अगाडि थोरै बुझाइदिन चाहे। शैक्षणिक उद्देश्य भनेको के सिकाउने, के उद्देश्य छ त, के हामीले दिनु छ त विद्यार्थीलाई, के ज्ञान दिनु छ त, त्यो शैक्षणिक उद्देश्य हो। कन्टेन्ट चाहिँ शैक्षणिक उद्देश्य हो। त्यो कन्टेन्टलाई चाहिँ विद्यार्थीको सामु पस्कने भन्ने तरिका चाहिँ पद्धति हो। र मूल्याङ्कन शिक्षण चाहिँ मूल्याङ्कन शिक्षण सिकाइ चाहिँ त्यो मैले जति पनि पढाएँ, जुन कन्टेन्ट दिएँ त्यो भयो कि भएन, ठिक भयो कि भएन, त्यो जाँच्ने प्रक्रिया हो। यो इन्टर रिलेसनसिप हुन्छ, एकपछि अर्को आउने प्रक्रिया हो। थोरै मैले परिचय दिएँ। अब मुख्य भाग चाहिँ उद्देश्य र पद्धति बिचको सम्बन्ध। पहिला उद्देश्य र पद्धति दुईटा बिच सम्बन्ध जानौँ, त्यस पछाडि तेस्रो पनि हामी अगाडि बढ्छौँ। शिक्षण उद्देश्यले कुन कुरा सिकाउने भन्ने निर्धारण गर्छ भने पद्धतिले कसरी सिकाउने भन्ने देखाउँछ। अहिले मैले यहाँ उदाहरण पनि दिइसकेँ, अझै अर्को उदाहरण हेरौँ। उदाहरणका लागि यदि उद्देश्य विश्लेषणात्मक सोच विकास गर्नु हो भने छलफल वा समस्या समाधान विधि उपयुक्त हुन्छ। लगभग तपाईँहरूले यो कुरा बुझ्नुभयो है। उद्देश्य भनेको के सिकाउने भन्ने हो र त्यस पछाडि पद्धति भनेको त्यो के सिकाउनेलाई चाहिँ कसरी सिकाउने त सिकाउने प्रक्रिया हो। अब उद्देश्य र मूल्याङ्कन बिचको सम्बन्ध, उद्देश्य र मूल्याङ्कन बिच, अब हामीले यहाँ उद्देश्य र पद्धति बिचको सम्बन्ध जान्यौँ, उद्देश्य र मूल्याङ्कन बिचको सम्बन्ध। मूल्याङ्कनले उद्देश्य पुरा भए नभएको जाँच गर्छ। यदि उद्देश्य व्यवहार परिवर्तन हो भने मूल्याङ्कन पनि व्यवहारमै आधारित हुन्छ। अब उद्देश्य त विद्यार्थीलाई चाहिँ यो कुरा जानकारी दिनु, जस्तो हामी सिगरेट किन खानु हुँदैन भन्ने सिकाउनु विद्यार्थीको लागि उद्देश्य हो भने अब मूल्याङ्कन चाहिँ कसरी गर्नु पर्यो त? त्यो विद्यार्थीले सिगरेट खान्थ्यो भने सिगरेट खान छोड्यो कि छोडेन, अथवा त्यो विद्यार्थी चाहिँ त्यो विद्यार्थीको घरमा कसैले सिगरेट खानुहुन्थ्यो भने सिगरेट नखानको लागि कतिको सल्लाह सुझाव दिँदैछ, अथवा त्यो विषयको बारेमा उसले कतिको बोल्न जानेको छ, उहाँ उसको व्यवहारमा कतिको उत्रिएको छ भन्ने कुराहरू हेर्न सकिन्छ। अब यो तिनटैको त्रिकोणात्मक सम्बन्ध चाहिँ के छ त भन्दाखेरि उद्देश्य, पद्धति र मूल्याङ्कन बीच त्रिकोणात्मक सम्बन्ध हुन्छ। तिनै पक्षबीच सन्तुलन भएमा मात्र शिक्षण प्रभावकारी हुन्छ। समन्वयको आवश्यकता कसरी चाहिँ हुन्छ त भन्दाखेरि यदि उद्देश्य, पद्धति र मूल्याङ्कन बीच असन्तुलन भयो भने सिकाइ प्रभावकारी हुँदैन। त्यसैले तिनै पक्षबीच स्पष्ट समन्वय आवश्यक छ। व्यवहारिक उदाहरण हेरौँ न त एउटा। अहिले मैले अघि निकै उदाहरण दिइसकेँ, अझै एउटा हेरौँ। यदि उद्देश्य विद्यार्थीले निबन्ध लेख्न सक्ने हो भने, विद्यार्थीले यो निबन्ध लेख्न सकोस् भन्ने उद्देश्य हो भने पद्धति लेखन अभ्यास मार्गदर्शन। विद्यार्थीलाई निबन्ध लेख्न सिकाउनु छ, त्यो उद्देश्य भयो। सिकाउनुको लागि अभ्यास गराइयो, ल तिमी हाम्रो नेसनल एनिमल काउको बारेमा लेख, गाईको बारेमा लेख भन्यो भने अभ्यास गराइयो, पद्धति हो, त्यो सिकाउने तरिका हो, मार्गदर्शन गरियो। अब निबन्ध लेखन परीक्षण गर्ने, उसले लेखेको कुरा भयो कि भएन, सिकाइयो, सिकाउने भनेर सोचियो, यो उद्देश्य भयो, सिकाइयो त्यो पद्धति भयो। अब सिकाएको ठिक भयो कि भएन, उसले जान्यो कि जानेन, त्यो जाँच्नु चाहिँ मूल्याङ्कन हो। कति सजिलो छ है, टपिक बुझ्न सकियो भने एकदम सजिलो छ। यति बुझियो भने तपाईँहरूको अब अन्तिम निष्कर्षमा निकाल्न सकिन्छ, शैक्षणिक उद्देश्य, पद्धति र मूल्याङ्कन एकअर्काका पूरक हुन्। यी तिनै पक्षबीच उचित तालमेल हुँदा मात्र शिक्षण सिकाइ प्रक्रिया सफल, प्रभावकारी र उद्देश्य अनुसार हुन्छ। हेर्नु त, एकअर्कासँग परिपूरक छन्। यदि उद्देश्य नै नहुनु भने पद्धति र मूल्याङ्कनको के काम? यदि निबन्ध सिकाउने भन्ने त्यो सोचै छैन भने के सिकाउने? तरिका त छ नि, तर कसरी सिकाउने, के सिकाउने त? सिकाउने त सिकाउने, के सिकाउने, के मूल्याङ्कन गर्ने? तर र उद्देश्य र मूल्याङ्कन मात्रै भयो भने पनि हुँदैन कि। विद्यार्थीलाई निबन्ध सिकाउनु पर्ने, त्यसलाई मूल्याङ्कन गर्ने, सिकाएकै त छैन, सोचेको मात्रै छ, सोचेर हुन्छ हो। त्यही भएर एकअर्काको परिपूरक हुन्, यी तिनटै अन्तर सम्बन्धित छन्। हाम्रो पहिलो युनिट सकियो। हाम्रो पहिलो युनिटलाई मैले समाप्त गरेको छु। अब दोस्रो युनिट, पहिलो युनिटमा दुईटा प्रश्न थियो, दोस्रो युनिटमा हाम्रो चारवटा प्रश्न हुनेछ। यसलाई पनि म यसै गरेर बुझाउने छु। थोरै लामो हुने रह भिडियो, तर तपाईँहरूको लागि भनेर मैले बनाएको, तपाईँहरूलाई एकदम उपयुक्त हुनेछ। तपाईँहरूलाई परीक्षामा आउने अथवा परीक्षाको लागि एकदम उपयुक्त हुनेछ। हेर्दै जानुहोला अन्तिमसम्म। अर्को भिडियोको लागि सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है। अब एकाइ 2 शैक्षणिक योजना, इन्स्ट्रक्सनल प्लानिङ। शैक्षणिक योजना, अब यो त तपाईँहरूले लङ क्वेसनमा त प्रायः जसो ब्लुमको टेक्सोनोमीबाटै आउँछ है। अब चारवटै क्वेसन त्यहीबाट छ।
फर्स्ट क्वेसन छ यहाँबाट, ब्लुमको टेक्सोनोमी अनुसार शैक्षणिक उद्देश्यका संज्ञानात्मक क्षेत्रका तहहरूको एक एक उदाहरणसहित विश्लेषण गर्नुहोस्। Analyze the level of cognitive domain of instructional objects according to Bloom taxonomy with each examples. यो एक्जाम्पलसहित हामीले व्याख्या गर्नुपर्ने हुन्छ, एक एक उदाहरणसहित विश्लेषण गर्नुपर्ने हुन्छ। पहिला परिचय है। बेन्जामिन ब्लुमले सन् 1956मा शैक्षणिक उद्देश्यलाई वर्गीकरण गर्दै संज्ञानात्मक क्षेत्रलाई विभिन्न तहमा विभाजन गरेका छन्। यी तहहरूको विद्यार्थीको सोच्ने क्षमता क्रमशः सरलदेखि जटिलतर्फ विकास गराउँछ। मुख्य भाग हेरौँ त, पहिला ज्ञान, त्यसपछि बोध। ज्ञान भनेको के हो त? परिभाषा दिन लगाउने अथवा जानकारी, उसले के कुरा सम्झेको छ सम्झेलाई ठ्याक्कै सम्झेकोलाई लेख्ने, त्यो ज्ञान भयो। बोध भनेको कुनै कुनै कुरा पढेर बुझेर लेख्ने, जस्तै प्याराग्राफहरू दिन्छ नि, त्यो बोध अन्तर्गत पर्दछ क्या। त्यो प्याराग्राफ के दिएको त भन्दाखेरि प्याराग्राफ पढेर बुझेर त्यहाँ मुनि क्वेसनको एन्सर गर्नुपर्ने। त्यस पछाडि प्रयोग, उसले प्रयोग गर्ने के, जस्तै उदाहरणको लागि गणितको सूत्र प्रयोग गरी क्षेत्रफल निकाल्नुहोस्, यो प्रयोगबाट भयो। विश्लेषण चाहिँ कसरी, विश्लेषण भनेको चाहिँ यसलाई उच्च दक्षता पनि भनिन्छ है। विश्लेषण संश्लेषण चाहिँ उच्च दक्षता अन्तर्गत पर्दछ। कुनै पनि विषयको बारेमा उसको आफ्नो ज्ञान तर्कहरू दिनु विश्लेषण हो। संश्लेषण गर्नु पनि पर्यावरण संरक्षण विषयमा नयाँ योजना तयार गर्नु यो संश्लेषण अन्तर्गत पर्दछ। यस तहमा विद्यार्थीले नयाँ विचार वा सिर्जना गर्छ। उदाहरणको लागि अघि मैले उदाहरण दिइहालेँ। यसरी चाहिँ अब मूल्याङ्कन गर्न सकिन्छ। यसमा विद्यार्थीले कुनै विषयको मूल्याङ्कन वा निर्णय गर्छ। उदाहरणको लागि सामाजिक सञ्जालको प्रभावबारे आफ्नो तर्कसहित मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन तपाईँहरूले प्रश्न पनि हेर्नुभएको होला, मूल्याङ्कन गर्नुहोस् भनेर यही यसैको लागि दिइन्छ। ब्लुमको टेक्सोनोमीका यी तहहरूले विद्यार्थीको बौद्धिक विकासलाई क्रमिक रूपमा उकास्छन्। शिक्षकले यी सबै तहलाई ध्यानमा राखी उद्देश्य निर्धारण गर्दा शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी र सन्तुलित हुन्छ। आशा छ यो बुझ्नुभयो, एकदम सरल थियो। अब हामी दोस्रो प्रश्नतर्फ लाग्यौँ। दोस्रो युनिटको ब्लुमको टेक्सोनोमी अनुसार शैक्षणिक उद्देश्यका भावनात्मक क्षेत्रका तहहरूको एक एक उदाहरणसहित व्याख्या गर्नुहोस्। अब भावनात्मकतर्फ लाग्यौँ है। बेन्जामिन ब्लुमको वर्गीकरण अनुसार भावनात्मक क्षेत्रले विद्यार्थीका भावना, रुचि, मूल्य, दृष्टिकोण र आचरणसँग सम्बन्धित सिकाइलाई जनाउँछ। यस क्षेत्रका तहहरू सरलदेखि जटिलतर्फ क्रमिक रूपमा विकास हुन्छन्। प्रायः सबै क्षेत्रमा चाहिँ सरलदेखि जटिलतर्फ नै अघि बढ्ने हो है। मुख्य भाग चाहिँ जस्तै ग्रहण गर्नु, कुनै पनि कुराको ग्रहण गर्नु, शिक्षकले पढाउँदा ध्यानपूर्वक सुन्नु, त्यो के हो त? ग्रहण गर्नु, सुनाइ, पहिला सुनाइ, याद राख्ने सुनाइ। अब अर्को प्रतिक्रिया, रेस्पोन्डिङ। रेस्पोन्डिङ भनेको के हो त? कक्षामा प्रश्नको उत्तर दिनु वा छलफलमा भाग लिनु। यो सुनाइपछि के भयो? बोलाइ। ध्यान दिनु है, एक एक शब्दमा भन्दैछु। पहिलो सुनाइ, सुनाइमा ग्रहण भनिएको छ, सुनाइ, प्रतिक्रिया, बोलाइ। तेस्रो छ अनि मूल्याङ्कन। मूल्याङ्कनमा चाहिँ वातावरण संरक्षणलाई आवश्यक मानी वृक्षारोपणमा सहभागी हुनु, यो चाहिँ व्यवहारमा उत्रिनु हो क्या। यस तहमा विद्यार्थीले कुनै कुरा महत्त्वपूर्ण ठानेर मूल्य दिन्छ, यो चाहिँ व्यवहारमा उत्रिन्छ। त्यस पछाडि सङ्गठन, यसमा विद्यार्थीले विभिन्न मूल्यहरूलाई संयोजन गरी आफ्नो मूल्य प्रणाली विकास गर्छ। उदाहरणको लागि समय व्यवस्थापन र अनुशासनलाई जीवनको महत्त्वपूर्ण भाग बनाउनु। र अर्को छ व्यक्तित्व निर्माण। यस उच्च तहमा मूल्यहरू व्यक्तिको स्थायी व्यवहारमा देखिन्छन्। उदाहरणको लागि सधैँ इमान्दार व्यवहार गर्नु र सामाजिक जिम्मेवार निर्वाह गर्नु। यसरी चाहिँ व्यक्तित्व निर्माण हुने गर्दछ। भावनात्मक क्षेत्रका यी तहहरूले विद्यार्थीको व्यवहार, मूल्य र दृष्टिकोणलाई क्रमशः विकास गर्छन्। शिक्षकले यी तहहरूलाई ध्यानमा राखी शिक्षण गर्दा विद्यार्थीमा सकारात्मक आचरण र मूल्य विकास गर्न सकिन्छ। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। राम्ररी पढ्नु है, तपाईँहरूको लङ क्वेसनमा प्रायः जसो दोहोरिरहेको प्रश्नहरू हुन् यिनीहरू र यहीसँग सम्बन्धित भएर तपाईँहरूको प्रश्न आउने गर्दछ। एकदम राम्ररी पढ्नुहोस्, यहाँनिर मैले दिएकै छु। अब तेस्रो प्रश्न छ, ब्लुमको टेक्सोनोमी अनुसार शैक्षणिक उद्देश्यका मनोक्रियात्मक क्षेत्रका तहहरूको एक एक उदाहरणसहित छलफल गर्नुहोस्। ल, हामी अब छलफल गर्छौँ। बेन्जामिन ब्लुमको वर्गीकरण अनुसार मनोक्रियात्मक क्षेत्रले शारीरिक सिप, हात खुट्टा तथा स्नायविक समन्वयसँग सम्बन्धित सिकाइलाई जनाउँछ। यस क्षेत्रमा सिपको विकास क्रमिक रूपमा सरलदेखि जटिलतर्फ हुन्छ। जस्तै अनुकरण, अनुकरण भनेको शिक्षकले देखाइएको तरिकामा चित्र कोर्नु। सञ्चालन, सञ्चालनमा चाहिँ प्रयोगशालामा निर्देशन अनुसार उपकरण प्रयोग गर्नु, सञ्चालन गर्नु। शुद्धता, शुद्धता भनेको सुन्दर र स्पष्ट अक्षरमा लेख्नु, यो चाहिँ शुद्धतातर्फ अघि बढ्यो। अनि त्यस पछाडि समन्वय, नृत्य गर्दा हात खुट्टा र शरीरको तालमेल मिलाउनु, यो समन्वय अन्तर्गत पर्यो। प्राकृतिककरण भनेको साइकल चलाउँदा बिना सोच सहज रूपमा सन्तुलन कायम गर्नु। जस्तै प्राकृतिकरण भनेको चाहिँ कुनै पनि कुराको बानी लाग्नु कि आदत लाग्नु, यति धेरै आदत लाग्नु कि जस्तै तपाईँ कहिलेकाहीँ हिँड्दै गर्दाखेरि आँखा बन्द गरेर पनि केही दूरीसँग हिँड्न सक्नुहुन्छ, अथवा आँखा खोले पनि तपाईँको हिँडाइमा ध्यान हुँदैन, तर के के सोचिरहनु भएको हुन्छ, तर हिँडिरहनु भएको हुन्छ। साइकल कुदाउँदा पनि कता गीत गाउँदै कुदाइरहनु भएको हुन्छ, साइकल कुदाउनेमा ध्यानै हुँदैन र पनि लडिँदैन। यो चाहिँ के हो त भन्दा प्राकृतिकीकरण भएको कारणले गर्दा भएको, अर्थात् तपाईँलाई चाहिँ बानी यति धेरै लागिसक्यो कि अब त्यो केही जस्तो लाग्दैन कि बानी भइसक्यो, आदत भइसक्यो। त्यस्तै ब्लुमको पनि सिद्धान्त के हो भने त्यस्तै बानी विद्यार्थीलाई पनि पढाइसँग सम्बन्धित भएर लाग्नुपर्छ। यदि यस्तो बानी लाग्यो अथवा अनुशासनसँग सम्बन्धित भएर लाग्नुपर्छ, यस्तो भयो भने विद्यार्थी चाहिँ सहज रूपमा चाहिँ बानी लाग्यो भने उहाँ पढे जस्तो पनि लाग्दैन, मेहनत गरे जस्तो लाग्दैन कि त्यस्तो हुन्छ। निष्कर्षमा भन्नुपर्दा मनोक्रियात्मक क्षेत्रका यी तहहरूले विद्यार्थीको व्यवहारिक सिप र दक्षता विकास गर्छन्। शिक्षकले अभ्यास, प्रदर्शन र निरन्तर मूल्याङ्कन मार्फत यी सिपहरूलाई सुदृढ बनाउन सक्छन्। अब अन्तिम प्रश्न छ एकाइ 2 को, ब्लुमको संशोधित टेक्सोनोमी अनुसार शैक्षणिक उद्देश्यका तहहरूको एक एक उदाहरणसहित परिचय दिनुहोस् भनेको छ। बेन्जामिन ब्लुमका सहकर्मीहरू जस्तै लोरिन एन्ड्रोसनद्वारा संशोधित गरिएको टेक्सोनोमीमा शैक्षणिक उद्देश्यलाई क्रियापद एक्सन भर्बका आधारमा पूर्ण वर्गीकरण गरिएको छ। यसले विद्यार्थीको सोच्ने क्षमतालाई सक्रिय रूपमा विकास गर्न सहयोग गर्दछ। जस्तै स्मरण, रिमेम्बर गर्ने हैन, अनि त्यस पछाडि स्मरण गरिसकेपछि बुझाइ, अन्डरस्ट्यान्डिङ, बुझ्ने, अनि त्यस पछाडि प्रयोग गर्ने र विश्लेषण गर्ने अनि मूल्याङ्कन गर्ने, अर्को अघिसँग सम्बन्धित छ। र अन्तिममा चाहिँ सिर्जना पनि गर्ने कि यो सबै गरिसकेपछि चाहिँ उसले आफै पनि केही कुरा सिर्जना गर्ने, नयाँ कुरा गर्ने है। अब अन्तिममा निष्कर्षमा संशोधित ब्लुमको टेक्सोनोमीले सिकाइलाई अझ व्यवहारिक र क्रियात्मक बनाएको छ। यसले विद्यार्थीलाई केवल ज्ञान प्राप्तिमा सीमित नराखी विश्लेषण, मूल्याङ्कन र सृजनात्मक क्षमता समेत विकास गर्न प्रेरित गर्छ। जस्तै पहिला पहिलाको चाहिँ के हुन्थ्यो भने उसको ज्ञान मात्रै आर्जन हुन्थ्यो, तर अहिले चाहिँ यहाँ के थपिएको छ संशोधितमा चाहिँ भने ज्ञान आर्जन त गर्छ गर्छ, स्मरण गर्छ, उसले बुझ्छ पनि, प्रयोग पनि गर्छ, विश्लेषण पनि गर्छ, मूल्याङ्कन पनि गर्छ, साथसाथै उसले सिर्जना आफ्नै क्रिएसन पनि गर्छ, क्रिएट पनि गर्छ, क्या नयाँ कुरा क्रिएट पनि गर्छ। यसले चाहिँ विद्यार्थीको अन्तर्निहित क्षमता चाहिँ बाहिर निकाल्ने काम गर्छ भनेर संशोधित गरिएको छ। अब हाम्रो एकाइ 3 तर्फ हामी अघि बढ्छौँ। एकाइ 3 को शिक्षण व्यवस्थापन म्यानेजिङ इन्स्ट्रक्सन भन्ने छ। यो टपिकमा हाम्रो केही प्रश्नहरू छन्। यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। योभन्दा पनि अझै इम्पोर्टेन्ट 4 र 5 टपिक रहेको छ, त्यो दुईटालाई पनि फोकस दिँदै हामी अघि बढ्छौँ लङ क्वेसनको लागि। ल अघि बढौँ। बहुसांस्कृतिक समाजमा कक्षा कोठालाई समावेशी बनाउने तरिकाहरूको व्याख्या गर्नुहोस्। यो बारम्बार प्रश्नहरू दोहोरिएको है यो प्रश्न।
Explain the process of making classroom inclusive in multicultural society। भन्नाले धेरै संस्कारहरू छन्। तपाईँ पनि यसो विचार गर्नु, गाउँघरमा धेरै संस्कार संस्कृति भएका मान्छे छन्, स्कुलमा पनि त्यस्तै हुन्छन्, कक्षा कोठामा। तिनीहरूलाई चाहिँ सँगै कसरी राख्न सकिन्छ? मेन प्रश्न नै यही हो। यो साँच्चै भन्नुपर्दा यो प्रश्न जहिले सोध्नुपर्ने प्रश्न हो र सोधि पनि रहिएको पाइन्छ। कहिलेकाहीँ सर्टमा पनि आउँछ होइन तपाईँहरूको, तर प्रायः जसो लङमा आउने गर्दछ। एन्सर यसरी हामी गर्न सक्छौँ। बहुसांस्कृतिक समाज भन्नाले विभिन्न भाषा, जाति, धर्म, संस्कृति र पृष्ठभूमिका मानिसहरूको सह अस्तित्व भएको समाजलाई जनाउँछ। मैले अघि भनेको छु ब्याकग्राउन्ड पहिला दिनुपर्छ, त्यही भएर ब्याकग्राउन्ड दिँदैछु। के हो त बहुसांस्कृतिक? यस्तो समाजमा कक्षा कोठालाई समावेशी बनाउनु आवश्यक हुन्छ ताकि सबै विद्यार्थीले समान अवसर पाउन सकुन्। म चाहिँ छेत्री बाहुन, म त खतरा मान्छे, त त बाहुन, त त कामी दमाई भन्ने वातावरण नहोस् भन्नको लागि चाहिँ इन्क्लुसिभ अथवा समावेशी हुनुपर्छ कक्षा कोठा भन्ने कुरा हो कि। ल, मुख्य भागमा चाहिँ के हो त भन्दाखेरि विविधताको सम्मान गर्ने, यसलाई के अरे इन्क्लुसिभ बहुसांस्कृतिक समाजमा कक्षा कोठालाई समावेशी बनाउने तरिका के हो त भन्दाखेरि विविधताको सम्मान गर्ने। जेसुकै होस्, शिक्षकले चाहिँ कुनै भाषा धर्म आधारमा चाहिँ कसैलाई पनि हेप्नु भएन क्या, सबैको कदर गर्नु पर्यो। ए त चाहिँ बाहुन, ओहो गजब, ल त चाहिँ छेत्री, आहा भन्ने, त चाहिँ कामी दमाई सार्की छि उता च भन्ने यस्तो किसिमको गर्नु भएन। विविधताको सम्मान गर्नुपर्छ। सिकाउने नै यही हो, अनि आफै चाहिँ सम्मान गरिएन भने त अनि भएन नि त होइन। समान अवसर, समान इक्वल अपर्च्युनिटी दिनु पर्यो। जान्नेलाई चाहिँ पहिला अपर्च्युनिटी दिने, रोल नम्बर 1 चाहिँ आइहाल, हरेक कुरामा रोल नम्बर 1, रोल नम्बर 2, अनि रोल नम्बर 20 चाहिँ कता जाने? घरमै मात्रै। रोल नम्बर 20ले चाहिँ कहाँ अवसर खोज्ने? जहिले विद्यालयमा ऊ हुन्छ, सानो हुर्किन्जेल बढुन्जेल विद्यालयमै सरमिसकै अन्डरमा हुन्छ, अनि उसले अवसर चाहिँ कहाँ खोज्नु, अवसर चाहिँ कहाँ पाउनु, अनि उसले चाहिँ अघि नबढ्नु हो। यो कुरालाई ध्यान राख्दै समान अवसर पाउनुपर्छ, समान अवसर दिनुपर्छ कक्षा कोठामा, ताकि बहुसांस्कृतिक समाजमा चाहिँ समावेशी भएर इन्क्लुसिभ एजुकेसन हुन सकोस्, शिक्षा दिनमा सहजीकरण हुन सकोस्। समान अवसर दिनुपर्छ विद्यार्थीहरूलाई सिक्ने। समावेशी पाठ्यक्रम, यो पाठ्यक्रम विकास केन्द्रले पनि पाठ्यक्रम निर्माण गर्दाखेरि कुनै जातिलाई चाहिँ हाइलाइट गर्ने, कुनैलाई चाहिँ एकदमै स्याडोमा राख्ने गर्नु हुँदैन। सबैलाई चाहिँ समावेशी पाठ्यक्रम बनाउनुपर्छ। सबै संस्कृति, परम्परा, दृष्टिकोणहरूलाई चाहिँ एकैसाथ राखेर प्रतिनिधित्व गर्दै सबैलाई समेट्न सक्नुपर्छ। विद्यार्थी केन्द्रित शिक्षण हुनुपर्छ। आयो भाषण छाटै जस्तो गरेर बोलेको छ बोलेको छ, बाहिर निस्क्यो अनि के भनौँ, आम्मामा आज त मैले यस्तो खतरा पढाएर हैट्टेरिका भन्नु छ, तर के विद्यार्थीलाई सोध्यो भने छैया हो। यस्तो हुनु भएन। इन्क्लुसिभ एजुकेसनको लागि, समावेशी शिक्षाको लागि विद्यार्थी केन्द्रित हुनु पर्यो। विद्यार्थीले पनि यसो उठेर भनुन्, सर यो के हो कसो हो, उनीहरूले पनि जानकारी दिउन्, उनीहरूले पनि भनुन्, उनीहरूको पनि सक्रियता बढोस्। अर्को छ भाषा मैत्री वातावरण। शिक्षणभित्र चाहिँ के हुनु पर्यो भने भिन्न भाषा बोल्ने विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्ने, सरल भाषा प्रयोग गर्ने र आवश्यक परे मातृभाषाको प्रयोगमा समेत प्रोत्साहन गर्ने गर्नुपर्दछ र सहकार्यात्मक सिकाइ हुनुपर्दछ। समूह कार्य र सहकार्यबाट विद्यार्थीबीच आपसी समझदारी हुन्छ र सहयोग गर्छ। जस्तै तपाईँले यसो विचार गर्नुभएको होला, तपाईँ आफ्नो जीवनमा पनि तपाईँ 9 10मा हुँदा अथवा 11मा हुँदा अथवा सानोमा हुँदा पनि कहिले नबोल्ने साथी अथवा प्रायः नबोल्ने साथी अरूसँग पनि त्यस्तो देख्नुभएको होला अथवा आफैले भोग्नुभएको होला। नबोल्ने साथी कतै घुम्न टुरहरू लानुहुन्थ्यो नि, टुरहरू पिकनिकहरू लानुहुन्थ्यो। घुम्न गए पछाडि खोइ के भयो के भयो उनीहरू बिच, भोलिपल्ट आउँदाखेरि त होइन सँगै आउँछन्, एउटै डेस्क बेन्चमा बस्छन्। पहिला पहिलाको समयमा बोल्दा पनि नबोल्ने अथवा सामान्य तरिकाले बोल्ने, भोलिपल्ट आउँदाखेरि त सँगै बस्छन्, बेस्ट फ्रेन्ड बनेर बस्छन्। अनि के भयो त यस्तो भन्दाखेरि यसो सोच्दै जाँदा खोज्दै जाँदाखेरि के भएछ त भन्दाखेरि पिकनिकमा गएपछि कुराकानी भएछ, त्यस्तै यस्तै वातावरण भएछ, अनि कुराकानी भएछ, घुमफिर भएछ, त्यस पछाडि त बेस्ट फ्रेन्ड भइगए। हो, तपाईँसँग पनि घटेको हुनसक्छ यस्तो घटना अथवा साथीहरूसँग घटेको हुनसक्छ।
के कारणले भयो त भन्दाखेरि सँगै समय बिताउने अवसर पाए, त्यसले गर्दाखेरि उहाँहरूको सम्बन्ध सुदृढ भयो, अझै गाढा भयो। हो, विद्यार्थीहरूको पनि यसो विचार गर्नुपर्छ। विद्यार्थीहरू पनि त्यस्तै हुन्छन्। विद्यार्थीको चाहिँ यसो मतभेदहरू भइरहन्छ, यस्तो यो चाहिँ अब अलिकति टाढा टाढा लग्ने, कसैलाई चाहिँ कसैसँग चाहिँ नजिक हुने, अलिकति त्यस्तो हुनसक्छ। त्यसलाई चाहिँ सबैसँग मिल्ने खालको वातावरण होस्, सबैसँग झगडा नहोस्, कोहीसँग पनि सबै सहकार्य गर्न सकुन् भन्नको लागि चाहिँ सहकार्यात्मक क्रियाकलापहरू दिनु पर्यो, समूह कार्यहरू दिनु पर्यो। तपाईँहरू यतिजनाले चाहिँ यो कार्य गर्ने है, यो मिलेर काम गर्ने, सल्लाह सुझाव सल्लाह गरेर काम गर्ने भनेर हुँदाखेरि समूहमा कार्य पनि गर्नु पर्यो है। अब अर्को छ पूर्वाग्रह र विभेदको अन्त्य गर्नु पर्यो क्या। शिक्षकले चाहिँ कुनै पनि प्रकारको पूर्वाग्रह हटाई निष्पक्ष व्यवहार गर्नुपर्छ। पूर्वाग्रह भनेको के हो त? पहिला पहिला यो विद्यार्थीले चाहिँ यस्तो मलाई भनेको थियो अथवा यो विद्यार्थीले यस्तो गरेको थियो, ए यसलाई चाहिँ म अलिकति ध्यान दिँदिनँ अथवा यसलाई चाहिँ योसँग चाहिँ रिस उठेको छ, यसलाई चाहिँ म तेरिका भन्नु भएन कि। पहिला पहिलाको कुरा बिर्सिनु पर्यो। विद्यार्थी भनेको एक दिन त्यो गाला रातै हुने चाहिँ पिटेको छ भने पनि भोलिपल्ट अरू समानै हुनु पर्यो क्या त्यो विद्यार्थी। कसको नजरमा? शिक्षकको नजरमा हो। त्यस्तो कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा हो। सकारात्मक कक्षाको वातावरण हुनु पर्यो, पोजिटिभ हुनु पर्यो एकदमै, होइन? यो कुरा पढ्नु होला। र निष्कर्षमा के भन्न सकिन्छ? समावेशी कक्षा कोठा निर्माण गर्दा मात्र बहुसांस्कृतिक समाजमा गुणस्तरीय शिक्षण सम्भव हुन्छ। यसका लागि शिक्षक, विद्यालय र समुदाय सबैको सक्रिय भूमिका आवश्यक हुन्छ र विद्यार्थीको पनि सक्रिय भूमिका हुन्छ यहाँनिर है। ल, यो कुरा मजाले बुझ्नुभयो होला। यो त एकदम मजाले बुझ्ने हो, एकदम क्लियर हुने हो, केही रट्ने कुरा केही छैन, क्लियर हुने, आफै गएर फ्री राइटिङ हानिदिने हो है। अब दोस्रो प्रश्न छ, शिक्षण सिकाइमा उत्प्रेरणा जगाउने प्रभावकारी उपायहरूको बारेमा छलफल गर्नुहोस्। के हो उत्प्रेरणा? पहिला बुझ्ने, what is the motivation, what is mean by motivation, के हो मोटिभेसन भनेको हो पहिला बुझ्ने। म बुझाउँछु तपाईँहरूलाई, त्यस पछाडि हामी उत्प्रेरणा जगाउने प्रभावकारी उपायहरू पनि भन्नेछौँ। उत्प्रेरणा भनेको के हो, मोटिभेसन भनेको के हो त भन्दाखेरि विद्यार्थीलाई सिकाइतर्फ आकर्षित गर्ने, सक्रिय बनाउने र लक्ष्य प्राप्तितर्फ अघि बढाउने आन्तरिक वा बाह्य शक्ति हो उत्प्रेरणा। यो आन्तरिक पनि हुनसक्छ, बाह्य। आन्तरिक भनेको उसको भित्रबाट आउनु हो, भोलिदेखि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर आन्तरिक आउनु। बाह्य भनेको तैँले यस्तो गर्नुपर्छ नानी, यस्तो उस्तो भनेर गर्नु बाह्य, अरूले गर्नु बाह्य भयो। आन्तरिक भनेको भित्रदेखि आफैबाट आउनु। प्रभावकारी शिक्षणका लागि उत्प्रेरणा अत्यन्त आवश्यक हुन्छ। अब मुख्य भागमा के हो त? तरिकाहरू, उपायहरू। यहाँ के सोधेको छ त? उपायहरू, प्रभावकारी उपायहरू, उत्प्रेरणा जगाउने प्रभावकारी उपायहरू के हो त सिकाइको लागि है। फेरि शिक्षण सिकाइमा स्पष्ट उद्देश्य निर्धारण गर्ने। भोलि म ठ्याक्कै 4 बजे उठ्छु, मेरो स्पष्ट उद्देश्य छ। यदि मैले स्पष्ट उद्देश्य निर्धारण गरेको छु भने भोलि ठ्याक्कै 4 बजे म उठ्छु। यो मोटिभेसन जगाउनेको लागि हो। 4 बजे उठ्ने उद्देश्य छ, ठ्याक्कै 4 बजे उठ्छु, यो मोटिभेसनको लागि हो कि तपाईँले बुझिसक्नुभयो। स्पष्ट र बुझिने लक्ष्यले विद्यार्थीलाई के सिक्ने भन्ने दिशा दिन्छ, जसले उत्प्रेरणा बढाउँछ। सिक्ने कुरा नै थाहा छैन भने के सिक्छ? यो सिक्ने भन्ने कुरा थाहा भयो भने सिकिहाल्छ नि, होइन? जस्तै एउटा कुनै पनि बटुवालाई चाहिँ म यहाँ जानुपर्ने छ, उसलाई लक्ष्य थाहा छ भने ऊ जान्छ, ढिलो पुग्छ तर पुग्छ। तर कसैलाई थाहा नै छैन कता जानु कता जानु, भट्केर बसिरहन्छ, पुग्दै पुग्दैन कहिले। त्यो कुरा बुझ्नुपर्छ। अर्को दोस्रो, रोचक र सान्दर्भिक सामग्री पनि आवश्यक हुनेछ, आवश्यक हुन्छ। के को लागि? मोटिभेसन जगाउनको लागि। विद्यार्थीको जीवनसँग सम्बन्धित र रोचक विषयवस्तु छ भने सिकाइप्रति रुचि बढ्छ कि बढाउँछ। विद्यार्थीको जीवनसँग घटिरहेको घटना, कुनै पनि कथा होइन, जस्तै म मानिलिउँ एउटा कथा पढ्दैछु म, अथवा कुनै विद्यार्थीले पढ्दैछ, उसँगै घटेको घटना रहेछ भने उसलाई इन्ट्रेस्ट लाग्छ क्या, ओहो के हुन्छ अब के हुन्छ, मेरो पनि यस्तै घटेको छ अथवा यस्तो सुनेको छु मैले, यस्तो हो भन्ने खालको हुन्छ कि। मोटिभेसन त्यसले पनि जगाउँछ। विद्यार्थी केन्द्रित शिक्षणले पनि मोटिभेसन जगाउँछ।
सकारात्मक प्रतिपुष्टिले पनि मोटिभेसन जगाउँछ। यसलाई मैले व्याख्या गरेँ भने कति हुन्छ, लामो भिडियो हुन्छ भनेर मैले ठिक्क ठिक्क गर्नुपर्नेमा गर्दैछु, नगर्नुपर्ने तपाईँले सहजै बुझ्नेमा गरेको छैन है। पुरस्कार र प्रोत्साहनले पनि मोटिभेसन बढ्छ। कुनै विद्यार्थीले 10मा 5 6 7 ल्याउने गरेको थियो, उसलाई पुरस्कार दियो, ओहो कति राम्रो गर्यो भनेर, अथवा 10मा 9 ल्यायो कति राम्रो गर भनेर पुरस्कार दियो। अर्को पालि उसले 10मा 10 ल्याउँछ। किन ल्याउँछ? मोटिभेसन एउटा, ओहो सरले मलाई यस्तो भन्नुभयो, उस्तो गर्नुभयो, पुरस्कार दिनुभयो, ओहो प्रशंसा गर्नुभयो, म त मेहनत गर्नुपर्ने रहेछ, अझै गर्नुपर्ने, त्यस्तो कुरा हुन्छ है। सहकार्यात्मक सिकाइ भन्नाले के हो त? समूहमा सिक्दा विद्यार्थीबिच सहयोग, प्रतिस्पर्धा र सहभागी बढ्छ, जसले चाहिँ उसलाई मोटिभेसन हुन्छ क्या, ओहो प्रतिस्पर्धा साथीले 50 लिएको छ, मैले पनि 50 लिएको छु, अर्को पालि यसलाई जित्नुपर्ने, ओहो भनेर एउटा प्रतिस्पर्धात्मक सोच भयो भने पनि मोटिभेसन आउँछ सिक्नप्रति, सिकाइप्रति। अर्को कक्षाको सकारात्मक वातावरण। कक्षाको वातावरण नै मैत्रीपूर्ण, सुरक्षित र सहयोगी छैन भने विद्यार्थी भएर सिक्न सक्दैन, त्यही भएर कक्षाको वातावरणले प्रभाव पार्छ। अर्को छ विद्यार्थीको रुचि र आवश्यकताको ध्यान। विद्यार्थीको रुचि आवश्यकताहरू अनुसार नै शिक्षण गर्नुपर्छ भन्ने कुरा हो। अर्को चुनौतीपूर्ण कार्य, अथवा विद्यार्थीलाई चाहिँ एउटा चुनौतीपूर्ण कार्य दिनु पर्यो कि त्यो सहज दियो भने त उसलाई अलिकति बोर लाग्न सक्छ, चुनौतीपूर्ण दिनु पर्यो, उसलाई इन्ट्रेस्ट पनि लाग्नु पर्यो, जसले चाहिँ उसलाई मोटिभेसन जगाउँछ, ओहो यो कुरा सिक्ने, नयाँ कुरा सिक्दैछु भन्ने हुन्छ। निष्कर्षमा उत्प्रेरणा सिकाइको मुख्य आधार हो। शिक्षकले उपयुक्त विधि, वातावरण र प्रोत्साहन मार्फत विद्यार्थीमा उत्प्रेरणा जगाउन सकेमा शिक्षण सिकाइ सक्रिय भएछ, सक्रिय, सफल र प्रभावकारी हुन्छ है। यो कुरामा ध्यान दिएर अघि बढ्नुपर्छ। हाम्रो तेस्रो क्वेसन छ, मैले मजाले बुझाएर अघि बढ्ने प्रयास गरिरहेको छु, हजुरहरू कतिको बुझ्दै हुनुहुन्छ है। अब तेस्रो प्रश्न छ, शिक्षण सिकाइमा विद्यालयका भौतिक स्रोतहरूको उचित प्रयोग सुनिश्चित गर्ने उपायहरूको विश्लेषण गर्नुहोस्। Analyze the process for appropriate use of physical resources of school in instruction. पहिला परिचय दिनै पर्यो, मैले भनिहालेको छु। शिक्षण सिकाइमा विद्यालयका भौतिक स्रोतहरूको उचित प्रयोग सुनिश्चित गर्ने उपायहरू भन्नुभन्दा अगाडि पहिला परिचय। विद्यालयका भौतिक स्रोत भन्नाले कक्षा कोठा, फर्निचर, पुस्तकालय, प्रयोगशाला, खेल सामग्री, सूचना प्रविधि सामग्री आदि जनाउँछन्। यी स्रोतहरूको उचित प्रयोगले शिक्षण सिकाइलाई प्रभावकारी, रोचक र व्यावहारिक बनाउँछ। शिक्षण सिकाइसँग सम्बन्धित छ। शिक्षण सिकाइमा चाहिँ विद्यालयमा भएका भौतिक सामग्रीहरूको चाहिँ कसरी उचित प्रयोग गर्न सकिन्छ त्यो उपायहरू लेख्नुहोस् भनेको छ। अब उपायहरू तल छन्। स्रोतहरूको पहिचान र सूचीकरण। पहिला स्रोतहरू पहिचान गर्ने के के छन् त, र जस्तै विषयवस्तु पढाउनु पर्ने छ आज मैले एकातिरको हैन, आज मैले कुनै कथा सुनाउनु पर्ने छ, अनि मलाई भएभरका सामग्रीहरू यो पनि प्रयोग गर, यो पनि प्रयोग गर भनेर दिएर हुन्छ त? ए बाबा, अथवा मैले कथा सुनाउनु पर्ने छ, मलाई केही त चाहिँदैन, त्यो विषयवस्तु मैले बुझेको छु भने केटा नानीहरूलाई सुनाउने मात्रै त हो आज मेरो कक्षाको योजना, केही सामग्री नै चाहिँदैन हो। कहिलेकाहीँ सामग्री नचाहिएकोलाई यस्तो चाहिँदैन, तर सामग्री धेरै छन्, त्यो मध्ये मेरो कन्टेन्टको लागि चाहिँ कुन सामग्री उपयुक्त छ त्यो पहिचान पनि गर्नुपर्ने हुन्छ। योजना अनुसार प्रयोग गर्ने, प्लानिङ युटिलाइजेसन गर्ने र शिक्षकको तालिम र दक्षतामा आधारित भएर गर्ने। अर्को भन्नुपर्दा शिक्षकको तालिम र दक्षतामा पनि आधारित हुन्छ। शिक्षकले जानेकै छैन त्यो युज गर्ने भने त्यो फेरि असरदार हुन सक्दैन। फेरि मर्मत र संरक्षण पनि गर्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि मर्मत पनि गर्नुपर्ने हुन्छ, केही कुरा संरक्षण गरेर त्यसलाई दीर्घकालीन बनाउन सकिन्छ। समान पहुँच हुनुपर्छ, सबै विद्यार्थीले स्रोतहरू प्रयोग गर्न पाउने सुनिश्चित गर्नुपर्छ, कुनै पनि प्रकारको विभेद हुनु हुँदैन। जान्नेले चाहिँ प्रयोग गर्न सक्ने, नजान्नेले चाहिँ प्रयोगै गर्न नसक्ने, त्यस्तो हुनु हुँदैन। स्थानीय स्रोतहरूको उपयोग गर्ने, स्थानीयमा हाम्रो घर गाउँमै पाउन सकिने कुराहरूलाई प्रयोग गर्न सके राम्रो कुरा हो। प्रविधिको प्रयोग गर्नुपर्छ। अहिले त कम्प्युटरको जमानामा अहिले झन् प्रत्येक विद्यालयमा, प्रायः जसो विद्यालयहरूमा होइन त्यो स्मार्ट बोर्ड लगाइएको हुन्छ, त्यसको युज गर्नुपर्छ। र अनुगमन र मूल्याङ्कन भनेको चाहिँ स्रोतहरूको प्रयोगको नियमित अनुगमन गरी सुधार गर्नुपर्छ। यो प्रभावकारी भएको छ कि छैन र भएको छैन भने त्यसलाई कसरी बढाउने त्यो कुराहरूमा ध्यान दिनुपर्छ।
निष्कर्षमा भन्नुपर्दा विद्यालयका भौतिक स्रोतहरूको उचित प्रयोगले शिक्षण सिकाइ प्रक्रियालाई गुणस्तरीय बनाउँछ। योजनाबद्ध, समान र प्रभावकारी प्रयोगले मात्र यसको अधिकतम लाभ लिन सकिन्छ, अन्यथा यसको लाभ लिन सकिँदैन। हाम्रो तेस्रो युनिट समाप्त भयो। अब चौथो र पाँचौँ युनिट, आजको यो कक्षामा चौथो र पाँचौँ युनिट बाँकी छ। चौथो युनिट अन्तर्गत शैक्षणिक सामग्री अथवा इन्स्ट्रक्सनल मेटेरियल्स, शैक्षणिक सामग्रीहरू के के छन् त भन्नेसँग सम्बन्धित छ। यसको पनि तिन चारवटा क्वेसनहरू छन् र अर्को एउटा युनिट त्यस पछाडि समाप्त हुन्छ। क्वेसनतर्फ लागिहाल्यौँ है। सिकाइ पिरामिड र शैक्षणिक सामग्रीको अन्तर सम्बन्धको उदाहरणसहित विश्लेषण गर्नुहोस्। अब हामी अघि बढौँ। पहिला परिचय मैले भनेको छु, के हो सिकाइ पिरामिड र के हो शैक्षणिक सामग्री, पहिला त्यो, त्यस पछाडि अन्तर सम्बन्ध हामी उदाहरणसहित विश्लेषण गरिहाल्छौँ। What is the learning planning? Learning planning भनेको छु, माफी चाहन्छु, लर्निङ पिरामिड। लर्निङ पिरामिडले विद्यार्थीले विभिन्न शिक्षण विधिबाट कति प्रतिशतसम्म सिकाइ स्मरण राख्छन् भन्ने कुरा देखाउँछ। लर्निङ पिरामिड भनेको के हो त भन्दाखेरि विद्यार्थीले कतिसम्म सिकाइ चाहिँ प्रतिशतमा सिकाइ राख्छन् भन्ने देखाउँदो रहेछ। यसले देखाउँछ कि सिकाइ केवल सुन्ने वा पढ्नेमा सीमित नभई सक्रिय अभ्यास, सहभागिता र अनुभवसँग जोडिएमा बढी प्रभावकारी हुन्छ। शैक्षणिक सामग्री इन्स्ट्रक्सनल मेटेरियल्सले यही सक्रिय सिकाइलाई सम्भव बनाउँछ। अन्तर सम्बन्ध अलिअलि यहाँ झल्किसकेको छ है, शैक्षणिक सामग्री र सिकाइ पिरामिड। अब यसको अन्तर सम्बन्ध, सिकाइ पिरामिड अनुसार निष्क्रिय सिकाइ पढ्ने सुन्ने भन्दा सक्रिय सिकाइ देख्ने, गर्ने, सिकाउने बढी प्रभावकारी हुन्छ। शैक्षणिक सामग्रीले विद्यार्थीलाई सक्रिय बनाउँछ, जसले सिकाइको स्मरण दर बढाउँछ। जस्तै विभिन्न तह र शैक्षणिक सामग्रीको सम्बन्ध, जस्तै पढ्ने, त्यस पछाडि कम प्रभावकारी स्तर, केवल पाठ्य पुस्तक पढ्दा सिकाइ कम टिकाउ हुन्छ। उदाहरणको लागि पुस्तकबाट मात्र इतिहासका मिति कण्ठ गर्नु चाहिँ अलिकति भएन कि, तर सिकाइ मेटेरियल्सबाट सिकियो अथवा हामीले मोबाइलबाट होइन, मोबाइलबाट हिस्ट्रीहरू त्यो गुगलबाट सर्च गरेर त्यो हामीले पढ्यौँ भने त्यो अझै उपयुक्त हुन्छ नि त। किताबबाट मात्रै गर्नुभन्दा मेटेरियल्सहरू अरू प्रयोग गर्नु पनि राम्रो हुन्छ। सुन्ने, अर्को सुन्नेमा शिक्षकले भाषण सुनेर नोट बनाउनु मात्रै होइन कि आफै पनि अरू अरू कुराहरू सुन्नु, अरू अरू कुराहरू जानकारी लिनु पनि हो। हेर्ने कुराहरू भयो, अनि देखाउने प्रदर्शन गर्ने कुरा भयो, छलफल गर्ने, अभ्यास गरेर सिक्ने र अरूलाई सिकाउने कुराहरू भयो। यदि तपाईँहरूलाई थाहा छ, जति आफूले सिकेर अरूद्वारा सिकेर जानिन्छ त्योभन्दा ज्यादा आफूले अरूलाई सिकाउँदा जानिन्छ कि, किनभने अरूलाई आफूले सिकाउनुको लागि 100% जानेको हुनु पर्यो। यदि कसैलाई 50% सिकाउनु छ भने आफूले 100% जानेको हुनु पर्यो 50% सिकाउनुको लागि। तर कोहीद्वारा 50% सिक्नु छ भने उसले 100% दिनु पर्यो, आफूले 50% जानिन्छ। त्यही भएर आफूले सिक्दा भन्दा पनि आफूले कसैलाई सिकाउँदाखेरि चाहिँ त्यो बढी प्रभावकारी हुन्छ है। अनि अर्को छ शैक्षणिक सामग्रीको भूमिका। के के छन् त शैक्षणिक सामग्रीको भूमिका? शैक्षणिक सामग्रीले सिकाइलाई दृश्यात्मक, व्यवहारिक र अनुभवात्मक बनाउँछ। जस्तै चार्ट, पोस्टर देखेर सिकाइ, मोडेल, आइसिटी, भिडियो प्रोजेक्टर होइन, प्रयोगशाला सामग्री, लर्निङ बाई डुइङ, पढेर गर्ने अथवा सिक्दै गर्दै गर्ने। अन्तर सम्बन्धको विश्लेषण गर्नु पर्दाखेरि सिकाइ पिरामिडले कसरी सिकाइ बढी प्रभावकारी हुन्छ भन्ने देखाउँछ भने शैक्षणिक सामग्रीले त्यो प्रभावकारी सिकाइ कसरी सम्भव बनाउने भन्ने देखाउँछ। कुरा बुझ्नुभयो नि? पिरामिडले कसरी सिकाइ बढी प्रभावकारी हुन्छ भनेर देखाउँछ भने त्यो प्रभावकारी बनाउनको लागि चाहिँ के के सामान प्रयोग गर्नुपर्छ र कसरी गर्ने त, कसरी सम्भव हुन्छ भन्ने कुरा देखाउँछ। सामग्री प्रयोग बढेमा सक्रिय सिकाइ बढ्छ, सक्रिय सिकाइ बढेमा स्मरण दर बढ्छ, स्मरण दर बढेमा गुणस्तरीय शिक्षा प्राप्त हुन्छ। व्यवहारिक उदाहरणको लागि एउटा व्यवहारिक उदाहरण हेरौँ। जस्तै यदि शिक्षकले जलचक्र पढाउँदा केवल किताब पढाउँदा कम बुझाइ, चित्र चार्ट देखाउँदा राम्रो बुझाइ, भिडियो र प्रयोग गराउँदा गहिरो बुझाइ, विद्यार्थीले आफै मोडल बनाउन लगाउँदा झन् दीर्घ स्मरण भयो। हेर्नु त, केवल किताब पढाउँदा के भयो, केवल त्यो पढाइ सामान्य पढाइ मात्रै भयो, तर मेटेरियल्सहरू प्रयोग गरियो। के गरियो, चित्र चार्टहरूको प्रयोग गरियो, भिडियोहरूको प्रयोग गरियो, अनि अर्को आफै मोडल बनाउनको लागि त्यो प्रयोग गरियो। त्यो गर्दाखेरि अझै सिकाइ राम्रो भयो। त्यही भएर लर्निङ पिरामिड र शैक्षणिक सामग्री बीच घनिष्ठ सम्बन्ध छ। शैक्षणिक सामग्रीको प्रभावकारी प्रयोगले विद्यार्थीलाई सक्रिय सिकाइतर्फ लैजान्छ, जसले सिकाइलाई दीर्घकालीन, अर्थपूर्ण र व्यवहारिक बनाउँछ। हामी अब दोस्रो प्रश्नतर्फ लाग्यौँ यसै युनिटको। शैक्षणिक सामग्रीहरूको वर्गीकरणको सूचीलाई उदाहरणसहित छलफल गर्नुहोस्। शैक्षणिक सामग्रीहरूको वर्गीकरणको सूचीलाई उदाहरणसहित छलफल गर्नुहोस् भनेको छ। शैक्षणिक सामग्री भन्नाले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी, रोचक र सरल बनाउन प्रयोग गर्ने सबै प्रकारका साधन, उपकरण र स्रोतहरूलाई जनाउँछ। यी सामग्रीहरूलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। जस्तै श्रव्य सामग्री। श्रव्य सामग्री भनेको के हो त? तपाईँले यो पढ्नु भएको होला, केवल सुन्ने मात्रै, जस्तै रेडियो, अडियो, गीत, कविताहरू भयो, रेकर्डिङ गरेको है। फेरि कविता पढ्ने पनि हुन्छ नि, फेरि गीत भनेको पढ्ने पनि खालको हुन्छ, त्यो दृश्य पनि हुन्छ, तर सुन्ने रेकर्डिङ गरिएको। दृश्य सामग्री अन्तर्गत चित्र, चार्ट, नक्सा आदि पर्दछन्। अब अर्को श्रव्य दृश्य, जुन चाहिँ सुन्न पनि सकिन्छ, देख्न पनि सकिन्छ, जस्तै भिडियो, टेलिभिजन कार्यक्रम, शैक्षिक फिल्म, प्रोजेक्टर प्रस्तुति। मुद्रित सामग्री भनेको पाठ्यपुस्तक, सन्दर्भ पुस्तक, पत्रिका, ह्यान्ड आउट भन्ने यस्तो। वास्तविक वस्तु, प्राकृतिक सामग्री जस्तै के के हुन् भन्दाखेरि फलफुल, तरकारी, ढुङ्गा, माटो, प्रयोगशाला उपकरण, हैन, जनावरका नमुनाहरू यस्तो भयो। प्रविधि आधारित सामग्रीहरू के के हुन् त? कम्प्युटर, इन्टरनेट, स्मार्ट बोर्ड, शैक्षिक एप्स, हैन, यिनीहरू भए। प्रक्षेपित सामग्रीहरू चाहिँ के के हुन् त भन्दाखेरि स्लाइड, हैन, पावर पोइन्ट प्रस्तुति, ओभरहेड प्रोजेक्टर सामग्री। तपाईँहरूलाई त अहिले पुरै प्रोजेक्टरद्वारा पढाइ हुन्छ होला, हैन। यो सबै चाहिँ के हो त? शैक्षणिक सामग्रीहरू चाहिँ हुन्, हैन, मेटेरियल्सहरू हुन् जुन चाहिँ शिक्षण गर्नको लागि मद्दतगार हुन्छन्। शिक्षण सहायक उपकरणहरू के के हुन्छन् भन्दाखेरि शिक्षणलाई सरल बनाउन बनाइएका भौतिक मोडल, जस्तै मानव शरीरको मोडल, सूर्यमण्डलको मोडल, हैन, भौगोलिक अथवा भौगोलिक संरचनाको मोडल। यसरी निष्कर्षमा के भन्न सकिन्छ भने हाम्रो वर्गीकरण सूचीलाई उदाहरणसहित छलफल गर्नुहोस् भनेको थियो। शैक्षणिक सामग्रीहरूको चाहिँ वर्गीकरण गरियो। अब यसलाई निष्कर्षमा भन्नुपर्दा शैक्षणिक सामग्रीहरूलाई विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ र प्रत्येक प्रकारले सिकाइलाई फरक तरिकाले प्रभावकारी बनाउँछ। उपयुक्त सामग्रीको चयन र प्रयोगले शिक्षण सिकाइलाई रोचक, सरल र दीर्घकालीन बनाउँछ भन्नाले चाहिँ शैक्षणिक सामग्रीहरू चाहिँ शिक्षण गर्नको लागि उपयुक्त सामग्रीहरू चाहिँ भयो भने शिक्षण प्रभावकारी हुने रहेछ, अझै राम्रो हुने रहेछ, दीर्घकालीन हुने रहेछ। तेस्रो प्रश्न छ श्रव्य दृश्य र श्रव्य दृश्य। श्रव्य दृश्य फेरि अलग अलग हो नि, श्रव्य अलग, कमा दिएको छ त्यहाँ हेर्नु, दृश्य अलग र श्रव्य दृश्य चाहिँ एकैचोटि आएको। शैक्षणिक सामग्रीहरूको प्रयोग गर्ने आधारहरूको समीक्षा गर्नु। श्रव्य भनेको सुन्ने मात्रै, दृश्य भनेको हेर्ने मात्रै र अर्को श्रव्य दृश्य भनेको सुन्ने र हेर्ने। शैक्षणिक सामग्रीहरूको प्रयोग गर्ने आधारहरूको समीक्षा गर्नुहोस् भनेको छ। यो अब यिनीहरूको बारेमा हामीले श्रव्य दृश्य र श्रव्य दृश्य हामीले अगाडि चर्चा गरिसक्यौँ, बुझिसक्नुभयो यसको बारेमा थोरै परिचय। शिक्षण सिकाइलाई प्रभावकारी, रोचक र दीर्घकालीन बनाउन श्रव्य दृश्य र श्रव्य दृश्य सामग्रीहरूको प्रयोग गरिन्छ। यस्ता सामग्री छनौट र प्रयोग गर्न केही निश्चित आधारहरू हुन्छन् जसले शिक्षणलाई उद्देश्य अनुकूल बनाउँछ। के के हुन् त उद्देश्य अथवा श्रव्य दृश्य र श्रव्य दृश्य शैक्षणिक सामग्रीहरू प्रयोग गर्ने आधारहरू के के हुन् त भन्दाखेरि के के हुन् आधार भन्दाखेरि उद्देश्य, निश्चित उद्देश्य हुन्छ नि त। यो उद्देश्यको लागि चाहिँ हामीले यो प्रयोग गर्दैछौँ। जस्तै मैले एउटा चार्ट लिएर आएको छु, एउटा भिडियो ल्याएर आएको छु, किन ल्याएको त? उद्देश्य छ नि त, यो पढाउनु पर्ने, यो बुझाउनु पर्ने, यो विश्लेषण गर्नु लगाउनु पर्ने, त्यसको लागि ल्याएको हो। त्यसपछि अर्को विषयवस्तुको प्रकृति। जस्तै मैले भिडियोहरू ल्याएर आएको छु, चार्टहरू ल्याएर आएको छु, फिल्म नै ल्याएर आएको छु, त्यो चाहिँ कस्तो लिएर आएको छु त, कस्तो विषयवस्तु छ, त्यो कस्तो प्रकृतिको छ भन्ने कुराहरू हो। अर्को त्यो आधार नै हो, एउटा आधार नै विषयवस्तुको प्रकृति अनुसार नै मैले ल्याएर आएको छु नि त, कुन फिल्म ल्याउनु पर्ने अथवा कुन चार्ट ल्याउनु पर्ने, के बनाउनु पर्ने, नक्सा ल्याउनु पर्ने हो कि त्यो हो। विद्यार्थीको स्तर र आवश्यकता, विद्यार्थीको स्तर र आवश्यकता अनुसारको मैले ल्याउनु पर्यो नि त, श्रव्य दृश्य सामग्रीहरू मैले ल्याउनु पर्यो विद्यार्थीको स्तर आवश्यकता अनुसार। साना केटाकेटीको लागि दृश्य सामग्री बढी प्रभावकारी हुन्छन् भने उच्च कक्षाका लागि श्रव्य दृश्य सामग्री उपयुक्त हुन्छन्, हो कि होइन? हो। ल अर्को उपलब्ध स्रोत र साधनको आधारमा, जस्तै चाहिएको त विद्यार्थीलाई ठुलो केही चाहिएको छ, अझै एक्स्ट्रा अझै अझै कुराहरू चाहिएको छ, तर उपलब्ध नै छैन भने त्यो ल्याउनु त भएन। उपलब्ध छैन भने त्यसको साटो अर्को के उपलब्ध छ र विद्यार्थीको लागि हुन्छ, फिट बस्छ, त्यो ल्याउनु पर्यो नि त। अर्को छ समय र लागतका आधारमा हामीले शैक्षणिक सामग्रीहरूको प्रयोग गर्नुपर्दछ। समय यति छ, समय चाहिँ 30 मिनट छ अथवा 45 मिनट छ, अनि 1 घन्टा लाग्ने अथवा 1 घन्टा 1.5 घन्टा लाग्ने सामग्रीहरू लिएर हुन्छ त, समय त्यो अनुसार ल्याउनु पर्यो नि त। अनि लागत पनि त्यो महँगो लिएर भयो त, हाम्रो लागत हाम्रो फाल्टु खर्च अरूले दिँदैनन् कसैले, आफैले गर्ने हो। यो लागत पनि उपयुक्त हुने खालको गर्नु पर्यो होइन, त्यस्तो है। शिक्षण विधिसँग सम्बन्धित हुनु पर्यो। अब शिक्षण विधिसँग सम्बन्धित हुनु पर्यो, जे पाए त्यही फेरि ल्याउनु भएन। अनि विद्यार्थी सहभागिता पनि अलिकति पार्टिसिपेसन बढ्ने खालको, केवल सुन्ने वा हेर्ने होइन, सहभागिता गराउने सामग्री उपयुक्त हुन्छ। केवल उनीहरूले सुन्ने अनि यस्तो मैले देखाएँ सुन्ने मात्रै भयो भने उनीहरूलाई बोर लाग्छ, जति गराए पनि गर्दैन। तर उनीहरू पनि पार्टिसिपेसन हुनु पर्दाखेरि होइन, अलिकति स्टुडेन्ट पनि पार्टिसिपेट हुँदाखेरि अलिक राम्रो हुन्छ भन्ने कुरा हो। अर्को सिकाइको प्रभावकारिता, इफेक्टिभनेस अफ लर्निङ भनिएको छ। इफेक्टिभनेस अफ लर्निङ भन्नाले चाहिँ हामीले सिकाइको प्रभावकारिता कतिको छ त, कति छ त, सामग्रीले सिकाइलाई दीर्घकालीन, स्पष्ट र रोचक बनाउनुपर्छ भन्ने हो। जस्तै श्रव्य दृश्य सामग्रीले सबैभन्दा बढी स्मरण क्षमता बढाउँछ हो, यो कुरा भयो। निष्कर्षमा श्रव्य दृश्य र श्रव्य दृश्य शैक्षिक सामग्रीहरूको प्रयोग गर्दा उद्देश्य, विषयवस्तु, विद्यार्थीको स्तर, स्रोत साधन, समय र शिक्षण विधि जस्ता आधारहरूलाई ध्यान दिनुपर्छ। यी आधारहरूको उचित प्रयोगले शिक्षण सिकाइलाई प्रभावकारी, व्यवहारिक र गुणस्तरीय बनाउँछ। यो कुरा भयो। मैले मजाले बुझाए जस्तो लाग्छ, हजुरहरूले बुझ्नुभयो होला सायद। अब हाम्रो चौथो क्वेसन छ, यो युनिटको अन्तिम क्वेसन, त्यस पछाडि हामी लास्ट युनिटमा प्रवेश गर्छौँ। ल, स्थानीय स्तरमा उपलब्ध हुने मूल्य कम पर्ने वा नपर्ने शैक्षिक सामग्रीहरूको प्रयोगका उपायहरू छलफल गर्नुहोस्। कसरी गर्न सकिन्छ? पहिला शिक्षण सिकाइलाई प्रभावकारी बनाउन महँगा सामग्री मात्र आवश्यक हुँदैन। स्थानीय स्तरमा सजिलै उपलब्ध हुने कम लागत वा निःशुल्क शैक्षणिक सामग्री को प्रयोगले पनि सिकाइलाई रोचक, व्यवहारिक र अर्थपूर्ण बनाउन सकिन्छ। यस्ता सामग्रीको उचित प्रयोगका केही महत्त्वपूर्ण उपायहरू छन् जुन चाहिँ तल छन्। स्थानीय स्रोतहरूको पहिचान गर्ने। शिक्षकले पहिले समुदायमा उपलब्ध सामग्री पहिचान गर्नुपर्छ, जस्तै ढुङ्गा, माटो, पात, काठ, बोतल, पुराना पत्रिका आदिहरू हुन सक्छन्। पाठ्यवस्तुसँग सम्बन्धित प्रयोग, जस्तै पाठ्यवस्तु जे पढाउँदैछु तीसँग सम्बन्धित भएर गर्नुपर्छ। जस्तै विज्ञानमा माटो र ढुङ्गाबाट भू रचना सिकाउने, जस्तै गणितमा ढुङ्गा सिक्का प्रयोग गरी गणना गर्न सिकाउने, जस्तै 1 2 3 4 गणना गर्ने होइन, मल्टिप्लाई गर्ने, 10वटा ढुङ्गा राखियो होइन, 2 मल्टिप्लाई 2 कति हुन्छ त्यो, अनि 2 मल्टिप्लाई 2 गर्दाखेरि एकचोटि दुईवटा राख्यो, एकचोटि दुईवटा, 2 मल्टिप्लाई 2 कति हुन्छ 4 हुँदो रहेछ जोडेर, हो त्यस्तो कुराहरू सिकाउन सकिन्छ। विद्यार्थीको सक्रिय सहभागिता बढाउने किसिमको हुनु पर्यो। विद्यार्थीलाई आफै सामग्री सङ्कलन गर्न र प्रयोग गर्न लगाउनु पर्दछ। यसले चाहिँ विद्यार्थीलाई अनुभवात्मक बनाउँछ, राम्रो हुन्छ भन्ने कुरा हो। सृजनात्मकतापूर्ण प्रयोग गर्ने खालको हुनु पर्यो होइन, पुराना सामग्रीहरू चाहिँ फेरि प्रयोग गर्ने खालको हुनु पर्यो, फेरि प्रयोग गर्नको लागि उपयुक्त हुने खालको हुनु पर्यो। समूह कार्य र सहकार्य, अघि समूह कार्यको बारेमा मैले भनिसकेँ है, यो म दोहोऱ्याउँदिनँ है। अर्को छ शिक्षकको सृजनशीलता। शिक्षक पनि आफै सृजनशील हुनु पर्यो क्या, फ्ल्यास कार्डहरू, हस्तनिर्मित मोडलहरू बनाउनु पर्यो। शिक्षक चाहिँ डिजाइनर हुनु पर्यो। अलिकति शिक्षक हुनु कहाँ सजिलो छ र, अलिकति सक्रिय हुनु पर्यो क्या शिक्षक।
स्थानीय ज्ञान र संस्कृति समावेश हुनुपर्यो। जस्तै त्यो स्थानीय ज्ञान पनि हुनुपर्यो, संस्कृतिहरू पनि अझै समावेश भयो भने राम्रो कुरा हो। अर्को छ लागत र प्रभावकारिता। लागतको विषयमा अघि मैले भनिहालेँ, प्रभावकारिताको बारेमा पनि म भन्छु। कम खर्चिलो साथै त्यो प्रभावकारी हुनुपर्यो क्या। त्यो चाहिँ मैले अब कुनै कुरा बुझाउनु चाहिँ बुझाएँ तर प्रभावकारी भएन भने राम्रो हुँदैन। फेरि निरन्तर मूल्याङ्कन र सुधार गर्नु पर्यो, निरन्तर मूल्याङ्कन हुनु पर्यो। सामग्री प्रयोग पछि चाहिँ सिकाइको प्रभाव मूल्याङ्कन गरी सुधार गर्नुपर्छ। यदि राम्रो भएन भने सुधार गर्न सकिन्छ। निष्कर्षमा स्थानीय स्तरमा उपलब्ध कम लागत र निःशुल्क शैक्षणिक सामग्रीहरूको प्रयोगले शिक्षण सिकाइलाई सरल, व्यवहारिक र रोचक बनाउँछ। शिक्षकको सृजनशीलता, विद्यार्थीको सहभागिता र स्थानीय स्रोतहरूको उचित प्रयोगले गुणस्तरीय शिक्षा सम्भव हुन्छ। अब हामी अन्तिम युनिटतर्फ अघि बढौँ। यो पाठको अन्तिम युनिट शैक्षणिक विधिहरू, इन्स्ट्रक्सनल मेथड्स। शैक्षणिक विधिहरू के कस्ता छन् भन्नेसँग सम्बन्धित भयो। अब हाम्रो भोलिको कक्षामा पार्ट 2 आउँछ यसको, तपाईँहरू प्रतीक्षा गर्नुहोला, यसको पनि सकिएको छैन है। अब पहिलो क्वेसन, शैक्षणिक विधिहरूको, शिक्षक केन्द्रित शैक्षणिक विधिहरूको समीक्षा गर्दै तिनीहरूको सान्दर्भिकता विश्लेषण गर्नुहोस्। शिक्षक केन्द्रित शैक्षणिक विधि भनेको त्यस्ता शिक्षक विधिहरू हुन् जसमा शिक्षक मुख्य भूमिका खेल्छन् भने विद्यार्थीहरू अपेक्षाकृत रूपमा निष्क्रिय वा मार्गदर्शित सिकाइमा हुन्छन्। यस्ता विधिहरू परम्परागत शिक्षण प्रणालीमा बढी प्रयोग गरिन्छ। यो चाहिँ शिक्षण केन्द्रित विधि चाहिँ राम्रो कुरा राम्रो होइन, कुनै कुनै सन्दर्भमा राम्रो हो। जस्तै कुनै अहिले अघि एउटा उदाहरण दिएको थिएँ, स्टोरी टेलिङ गर्नुपर्ने छ, कुनै कथा बुझाउनु पर्ने छ भने शिक्षक केन्द्रित भयो त्यो दिन, त्यो नराम्रो हो त? राम्रो हो नि त, समय अनुसारको राम्रो हो, तर सधैँभरि राम्रो हुँदैन। मुख्य भाग चाहिँ के छ भने विधिहरूको समीक्षा गर्दै तिनीहरूको सान्दर्भिकता चाहिँ विश्लेषण गर्नुपर्ने थियो। सान्दर्भिकता चाहिँ शिक्षक केन्द्रित विधिहरूको प्रकार पहिला हेर्नुपर्छ। व्याख्यान विधिको सान्दर्भिकता यहाँ हेर्न सकिन्छ, जस्तै इतिहासका घटनाहरू व्याख्या गर्नु होइन, अनि प्रदर्शन विधिमा चाहिँ विज्ञानमा प्रयोगशालाको प्रयोग देखाउनु, अनि प्रश्न उत्तर विधिमा चाहिँ कक्षामा छोटो प्रश्नोत्तर सत्र होइन, अनि वर्णन गर्नु, वर्णन विधिमा चाहिँ कुनै सिद्धान्तको व्याख्या गर्नु, वर्णन गर्नु। शिक्षक केन्द्रित विधिहरूको समीक्षा गर्दाखेरि सकारात्मक पक्ष के छन् त? समय बचत हुन्छ, शिक्षकले सबै कुरा व्याख्या गरिदिनुहुन्छ, समय बचत हुन्छ, छोटो हुन्छ, ठुलो कक्षामा उपयोगी हुन्छ। ठुलो कक्षामा चाहिँ हलमा चाहिँ के अरे त्यो शिक्षक केन्द्रमा चाहिँ सबैलाई स्पष्ट कुरा जान्छ, स्पष्ट निर्देशन हुन्छ, आधारभूत ज्ञान दिन उपयोगी हुन्छ। नकारात्मक पक्षहरू चाहिँ के के छन् भने विद्यार्थी निष्क्रिय हुन्छन्। उदाहरण विद्यार्थीहरू धेरै भए ठाउँमा त्यहाँ गर्दै गर्दा कोही के गर्दै गर्नुहुन्छ, कोही आफ्नै तालमा हुन्छ, रटाइ बढ्छन्, एकदम रटाइ एकदम बढ्छ लर्निङमा, त्यो रटाइतर्फ मात्रै अघि अग्रसर हुन्छ, पढायो पढायो दक्षिणा हरायो खालको हुन्छ। व्यक्तिगत भिन्नता नसमेटिने, अब को कसरी पढ्न चाहन्छ ख्यालै छैन, आफ्नो तरिकाले दिएको छ दिएको छ दिएको छ, त्यति नै हो। अर्को छ सान्दर्भिकता चाहिँ, अब सान्दर्भिकता पनि प्रस्तुत गर्नुहोस् भनेको थियो। सान्दर्भिकता चाहिँ प्रारम्भिक शिक्षणमा उपयोगी हुन्छ। यो प्रारम्भिकमा चाहिँ केटाकेटीलाई नानीहरू यस्तो है भनेर गर्नु चाहिँ राम्रो हुन्छ। आधारभूत जानकारी दिन प्रभावकारी हुन्छ, ठुलो कक्षामा व्यवहारिक हुन्छ, कठिन अवधारणा स्पष्ट गर्न उपयोगी हुन्छ। अन्य विधिको आधारमा विद्यार्थी केन्द्रित विधिका लागि आधार तयार गर्छ। यो केले त भन्दाखेरि शिक्षक केन्द्रित विधिले। शिक्षक केन्द्रित विधिहरू परम्परागत भए पनि अझै पूर्ण रूपमा असान्दर्भिक छैनन्। यिनीहरू प्रारम्भिक, अघि मैले भने असान्दर्भिक छैन है, कुनै कुनै सन्दर्भमा सान्दर्भिक हुन सक्छ। मैले भनिहालेँ, यिनीहरू प्रारम्भिक सिकाइ, ठुलो कक्षा व्यवस्थापन र आधारभूत ज्ञान प्रदान गर्न उपयोगी छन्, तर आधुनिक शिक्षणमा यी विधिहरूलाई विद्यार्थी केन्द्रित विधिसँग सन्तुलित रूपमा प्रयोग गर्नुपर्छ ताकि सिकाइ प्रभावकारी, सक्रिय र अर्थपूर्ण होस्। यो राम्रो विधि चाहिँ होइन, तर सबै सन्दर्भमा नराम्रो हो भन्ने चाहिँ होइन, कुनै कुनै सन्दर्भमा राम्रो पनि हो। अब हामी यसै युनिटको दोस्रो क्वेसनतर्फ लाग्यौँ। विद्यार्थी केन्द्रित शैक्षणिक विधिहरू समीक्षा गर्दै तिनीहरूको प्रयोग बढाउने उपायहरू प्रस्तुत गर्नुहोस्। विद्यार्थी केन्द्रित शैक्षणिक विधि भनेको त्यस्ता शिक्षण विधिहरू हुन् जसमा विद्यार्थी सक्रिय रूपमा सिकाइ प्रक्रियामा सहभागी हुन्छन् र शिक्षण सहजकर्ताको भूमिकामा रहन्छ।
आधुनिक शिक्षण प्रणालीमा यस्ता विधिहरूलाई बढी प्रभावकारी मानिन्छ। यस्तै मुख्य भागमा विद्यार्थी केन्द्रित विधिहरूका प्रकार, छलफल विधिमा विद्यार्थीहरू सामाजिक समस्याहरूको बारेमा छलफल गर्छन्, परियोजना विधि, समस्या समाधान विधि, सहकार्यात्मक विधि, सहकार्यात्मक विधिको त बारेमा भनिरहनु परेन, खोज अन्वेषण विधि। विद्यार्थी केन्द्रित विधिहरूको समीक्षा गर्नुपर्दा सकारात्मक पक्ष सक्रिय सिकाइ हुन्छ, आलोचनात्मक सोच विकास हुन्छ, दीर्घकालीन सिकाइ हुन्छ, सामाजिक सिप विकास हुन्छ। नकारात्मकता चाहिँ समय बढी लाग्छ, यो ठुलो कक्षामा कठिनाइ हुन्छ, सबैलाई छलफल गरेर त हल्ला हुनसक्छ, स्रोत साधन आवश्यक हुन्छ, शिक्षकको दक्षता आवश्यक हुन्छ। शिक्षक दक्ष भएन भने चाहिँ त्यो हल्ला कन्ट्रोल गर्न गाह्रो पर्छ क्या, सबै के अरे हामी छलफल त गरेको नि भन्ने, अनि त्यो अलिकति कन्ट्रोल गर्न गाह्रो हुन्छ। प्रयोग बढाउने उपायहरू के के हुन् त भन्दाखेरि शिक्षक तालिम दिने, पाठ्यक्रम सुधार गर्ने, कक्षा आकार व्यवस्थापन गर्ने, सानो आकारको छ विद्यार्थी बेसी भयो भने त्यो समस्या हुनसक्छ, शैक्षणिक सामग्रीको उपलब्धता हुनुपर्यो, मूल्याङ्कन प्रणाली सुधार गर्ने, विद्यालय व्यवस्थापनको समर्थन हुनुपर्यो, समय व्यवस्थापन हुनुपर्यो। निष्कर्षमा भन्नुपर्दा विद्यार्थी केन्द्रित शैक्षणिक विधिहरूले सिकाइलाई सक्रिय, अर्थपूर्ण र दीर्घकालीन बनाउँछ। यद्यपि केही चुनौतीहरू भए पनि उपयुक्त तालिम, स्रोत साधन, मूल्याङ्कन सुधार र नीति समर्थन मार्फत यी विधिहरूको प्रयोग उल्लेखनीय रूपमा बढाउन सकिन्छ। अब हामीसँग तेस्रो क्वेसन छ यसै युनिटको तेस्रो, त्यस पछाडि चौथो प्रश्न पनि रहेको छ। यी दुईटा प्रश्नहरू अन्तिम रहेका छन् आजको भिडियोमा। सहकार्यात्मक शैक्षणिक विधिहरूको समीक्षा गर्दै कक्षा शिक्षणमा प्रयोग गर्ने उपायहरू प्रस्तुत गर्नुहोस्। सहकार्यात्मक शैक्षणिक विधि भनेको विद्यार्थीहरूलाई सानो समूहमा राखी आपसी सहकार्य, छलफल र साझा प्रयास मार्फत सिकाइ गराउने विधि हो। यसमा विद्यार्थीहरू एकअर्कासँग शिक्षण र शिक्षक सहजीकर्ताको रूपमा रहन्छ। सहकार्यात्मक विधिहरूका प्रकार: समूह छलफल गर्ने, सहकारी सिकाइ हुने, जिगस विधि। जिगस विधि भनेको चाहिँ पाठको फरक फरक खण्डहरू समूह सदस्यहरूको सिकाउने के, परियोजना कार्य, सहपाठी शिक्षण र सहकार्यात्मक विधिहरूको समीक्षा। सकारात्मक पक्ष हेर्दा सामाजिक सिप विकास हुन्छ, सक्रिय सिकाइ हुन्छ, गहिरो बुझाइ हुन्छ, आत्मविश्वास विकास हुन्छ। नकारात्मक पक्ष हेर्दा चाहिँ समय धेरै लाग्छ, व्यवस्थापन चुनौतीपूर्ण हुन्छ, असमान सहभागिता हुन्छ, मूल्याङ्कन कठिन हुन्छ। कक्षा शिक्षणमा प्रयोग गर्ने उपायहरू हेर्दाखेरि समूह निर्माणको उचित व्यवस्थापन गर्न सकिन्छ, स्पष्ट निर्देशन दिन सकिन्छ, भूमिका विभाजन गर्न, सक्रिय निगरानी हैन, अनि समय व्यवस्थापन, मूल्याङ्कन प्रणाली सुधार, सहायक सामग्रीको प्रयोग, सकारात्मक कक्षा वातावरण निर्माण गर्न सकिन्छ। समग्रमा सहकार्यात्मक शैक्षणिक विधिहरूले विद्यार्थीमा सामाजिक सिप, आत्मविश्वास र गहिरो सिकाइ विकास गर्दछन्। यद्यपि केही व्यवस्थापकीय चुनौती भए पनि उचित योजना, भूमिका विभाजन र मूल्याङ्कन प्रणालीको प्रयोगबाट यी विधिहरू कक्षा शिक्षणमा प्रभावकारी रूपमा लागू गर्न सकिन्छ। अब अन्तिम प्रश्न छ। मैले यो किन छिटो गरेँ भने यो एकदम सजिलो प्रश्न पनि थियो, तपाईँहरूले लगभग बुझ्नुहुन्छ। अन्तिम प्रश्न छ, कक्षा कोठाभित्र तथा बाहिर शैक्षणिक विधिहरूका अवधारणा, आवश्यकताहरू तथा प्रयोगको विश्लेषण गर्नुहोस्। कक्षा कोठाभित्र तथा बाहिर शैक्षणिक विधिहरूका अवधारणा, आवश्यकता तथा प्रयोग विश्लेषण गर्नु पर्यो। अब शैक्षणिक विधि भन्नाले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन प्रयोग गरिने विभिन्न तरिका, रणनीति र प्रविधिहरूलाई जनाउँछ। यी विधिहरू कक्षा कोठाभित्र इनसाइड क्लासरुम तथा कक्षा कोठा बाहिर आउटसाइड क्लासरुम दुवै स्थानमा प्रयोग गरिन्छ। आधुनिक शिक्षणमा सिकाइलाई अनुभवात्मक र जीवनमुखी बनाउन यी दुवै क्षेत्रको संयोजन आवश्यक मानिन्छ। मुख्य अब यसको अवधारणा पहिला कक्षा कोठाभित्रका शैक्षणिक विधिहरू भनेको के हो त? जस्तै व्याख्यान विधि, छलफल विधि, यिनीहरू कक्षा कोठा भित्रका हुन् है। कक्षा कोठा बाहिरका शैक्षणिक विधि के के हुन् त भन्दाखेरि एक्सर्साइज गर्ने, भ्रमण गर्ने हैन, एक्सर्साइज भनेछु भ्रमण गर्ने, फिल्ड ट्रिप गर्ने, परियोजना कार्य गर्ने, समुदाय अध्ययन गर्ने, कुनै कुनै समुदायहरूको बारेमा अध्ययन गर्ने, त्यो कपी कलम लिएर तपाईँको नाम के हो हैन, कति कतिजना बस्नुहुन्छ, त्यो सेन्सस जस्तै कि, सेन्सस भनेको बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ, जनगणना के हो त्यस्तै।
अब अर्को छ आवश्यकताहरू के के छन् त भन्दाखेरि व्यवहारिक सिकाइका लागि आवश्यक छन्, अनुभवात्मक सिकाइको लागि आवश्यक छन्, सैद्धान्तिक र व्यवहारिक सन्तुलनको लागि आवश्यक छन्, विद्यार्थीको रुचि वृद्धिको लागि आवश्यक छन्, सामाजिक र वातावरणीय बुझाइको लागि आवश्यक छ। अब यसको प्रयोग के छ त? कक्षाभित्र प्रयोग के छ त? व्याख्यान विधि, छोटो समयमा धेरै जानकारी दिन प्रयोग हुन्छ, छलफल विधि हुन्छ, प्रदर्शन विधिद्वारा, प्रश्नोत्तर विधिद्वारा हुन्छ। कक्षा कोठा बाहिर प्रयोग के हुन्छ त? शैक्षिक भ्रमण हुन्छ। यो शैक्षिक भ्रमणमा ऐतिहासिक भौगोलिक कुराहरू थाहा हुन्छ। परियोजना कार्यमा समुदाय वा वातावरणको बारेमा अनुसन्धान गर्न सकिन्छ। क्षेत्र अध्ययनमा वास्तविक जीवनमा आधारित तथ्य सङ्कलन गरिन्छ। समुदाय सहभागितामा स्थानीय समस्या र समाधान अध्ययन गरिन्छ। अन्तर सम्बन्ध चाहिँ के छ त? कक्षाभित्र र कक्षा बाहिरका विधिहरू एकअर्कासँग पूरक हुन्। कक्षाभित्र सिकेका सिद्धान्तहरू सिकाइन्छ, कक्षाभित्र सिद्धान्त सिकाइन्छ भने कक्षा बाहिर व्यवहारिक अनुभव प्राप्त हुन्छ। जस्तै कक्षाभित्र चाहिँ चुरोट खानु हुँदैन है भन्ने भनिन्छ, कक्षा बाहिर चाहिँ साँच्चै उसले खाँदैन के। कक्षाभित्र चाहिँ हेल्दी खानेकुरा खानुपर्छ है भनेर सिकाइन्छ, कक्षा बाहिर चाहिँ उसले साँच्चैकै हेल्दी खानेकुरा खान्छ। यति अन्तर सम्बन्धित छ नै। दुवैको संयोजनले पूर्ण र प्रभावकारी सिकाइ सुनिश्चित गर्छ। निष्कर्षमा भन्नुपर्दा कक्षाभित्र तथा कक्षा बाहिरका शैक्षणिक विधिहरू शिक्षण सिकाइ प्रक्रियाका महत्त्वपूर्ण आधार हुन्। यी विधिहरूको समुचित प्रयोगले विद्यार्थीलाई सैद्धान्तिक ज्ञानसँगै व्यवहारिक अनुभव प्रदान गर्छ, जसले सिकाइलाई प्रभावकारी, जीवनमुखी र दीर्घकालीन बनाउँछ। हस्त धन्यवाद। See you in the next part at 10 AM, अर्थात् भोलि ठ्याक्कै 10 बजे म यसैको दोस्रो पार्ट लिएर उपस्थित हुनेछु। आजलाई आज्ञा दिनुहोस्। हस्त धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।